नमस्ते, म रमा न्यौपाने, रमा ब्लगमा हजुरहरूलाई स्वागत छ। चिसो एकदम बढिरहेछ रोमानियामा। यहाँ आउनुभएका साथीहरू अलिक चिसोबाट बस्नु होला भन्न चाहन्छु। धेरै नै चिसो छ, तर हिउँ चाहिँ परेको छैन, पानी परिरहेछ। यहाँको मौसम चाहिँ पानी पर्ने भनेको नि जाडो महिनामा रहेछ क्या। हाम्रो त बर्खामा धेरै भेल बाढीहरू जस्तो आउँछ नि त, पानी पर्ने भनेको बर्खामा भन्छन्। यहाँ चाहिँ चिसो महिनामा, जाडो महिनामा चाहिँ पानी पर्दो रहेछ। भित्र भए पनि एकदम चिसो छ। म चाहिँ आज हजुरहरूलाई रोमानिया आउनलाई के कति खर्च लाग्छ, आजभन्दा 7 वर्ष अगाडि कति थियो, आजभन्दा 2-3 वर्ष अगाडि कति थियो, हामी आउँदा कति तिर्यौँ र अब आउनेहरूलाई के कति लागत लाग्दैछ, यो सानो जानकारी हजुरहरूलाई बताउन चाहन्छु है। म चाहिँ अहिले यहाँ आएको 6 महिना भयो है। अनि मेरो साथी एकजना हुनुहुन्थ्यो, 6-7 वर्ष अगाडि आउनुभएको, उहाँ चाहिँ 3.5 लाख रुपियाँमा रोमानिया आइपुग्नु भयो। त्यतिखेर नर्मलै थियो, सेन्जेन भएको थिएन, अनि टाइम पनि धेरै लाग्थेन, छिटै हुन्थ्यो, 3-4 महिनामा भएको उहाँको चाहिँ। समय पनि कम, पैसा पनि कम, सायद इन्कम पनि कम थियो होला है। अहिले चाहिँ हामीले एप्लाई गर्ने बेलामा चाहिँ 6 लाख रुपियाँ भनेर एप्लाई गरेको। एप्लाई गर्ने बेलामा हामीलाई प्री इन्टरभ्यू लिएर इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि हामीलाई 50,000 रुपियाँ डिपोजिट गर्न लगाउनु भयो। अनि 50,000 डिपोजिट गरेपछि हामी वेटिङमै रह्यौँ, वर्क पर्मिटको वेटिङमा भयौँ। लगभग वर्क पर्मिट 6-7 महिनामा वर्क पर्मिट आयो। त्यसपछि वर्क पर्मिट आइकन पनि अझै टाइम लाग्यो, 4 महिना जति। 4 महिनापछि बल्ल एमबिसीको डेट निस्कियो। अनि एमबिसी डेट निस्किने बेलामा नै हामीलाई पैसा लिनु भएन है, पैसा माग्नु भएन, सायद सिस्टमै त्यस्तै थियो होला। हामी इन्डिया गयौँ। इन्डिया गएर जाँदाखेरि हामीलाई लगभग आफ्नो भाडा यताउता आफ्नो पर्सनल खर्च नै, उहाँ खाने बस्ने भाडा पर्सनल खर्च जति हो त्यति नै हामीले एम्बेसीमा बुझाउनु परेन। अनि हाम्रो लगभग आइसी 8-9 हजार खर्च भयो। त्यतिमा हामी इन्डिया गएर इन्टरभ्यू दिएर आयौँ। अनि उताबाट आएपछि म्यामले एक हप्ता 5 दिन एक हप्ताभित्रमा भिसा आउँछ भन्नुभएको थियो। अनि हामी वेटिङमा रह्यौँ, एक हप्तासम्म भिसा आएन, वेटिङमै भयौँ। हाम्रो भिसा चाहिँ 11 दिनको दिनमा चाहिँ हाम्रो भिसा लागेर आएछ पासपोर्टमा। अनि त्यसपछि हामी मेडिकल गर्न गयौँ, म्यामले बोलाउनु भयो, मेडिकल भयो। त्यसपछि टिकट ओके गर्न पऱ्यो नि त। अनि टिकटमा चाहिँ हाम्रो साथीहरूको केही समस्याले गर्दा, पर्सनल प्रब्लमले गर्दाखेरि भनेको बेला त्यति छिटो भएन कि, लगभग 10-15 दिनमै हुन्छ भन्नुभएको थियो म्यामले। त्यो समस्या, आफ्नो समस्याले गर्दाखेरि चाहिँ हाम्रो लगभग 1 महिनापछि बल्ल टिकट ओके भयो। अनि टिकट ओके भइसकेपछि हामी आउनुभन्दा अगाडि 2 दिन अगाडि हामी गयौँ अफिस। अफिस गएर 2 दिन अगाडि हामीले पैसा बुझाएको म्यामलाई, हामीलाई चाहिँ पहिला 6 लाख रुपियाँ भन्नुभएको थियो। अनि पछि चाहिँ सायद रोमानिया सेन्जेन भएको भएर होला 50,000 थप्न पर्छ भन्नुभयो। हाम्रो चाहिँ 6,50,000 लाग्यो कि। अनि त्यो लगत्तै म सँगसँगै मभन्दा पनि 4-5 महिना अगाडि एप्लाई गर्नुभएको एकजना दाई हुनुहुन्थ्यो मेरो गाउँको, उहाँको मात्रै नभनौँ 20-25 जनामा सबैजनाको कम्पनी नै ब्ल्याक लिस्टमा परेर रिजेक्ट भएर आएछ। अनि उहाँहरूको चाहिँ फेरि एप्लाई गर्नुभयो। अनि फेरि एप्लाई गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले एमबिसीको डेट आएछ। एमबिसीको डेट आएपछि इन्डिया जानु पऱ्यो। इन्डिया जाँदाखेरि चाहिँ अहिले सेन्जेनको उसले गर्दाखेरि होला सायद 30,000 आइसी चाहिँ एमबिसीमै बुझाउनु पऱ्यो अरे उहाँहरूको छुट्टै, जति त्यहाँ अफिसमा जति मेन पावरमा लाग्छ त्योभन्दा अलग्गै 30,000 आइसी चाहिँ एमबिसीमा बुझाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। लगभग उहाँको चाहिँ 7.5-8 लाख नै भेट्यो कि। अनि त्यो त भयो। अहिले हामी आउनु बेलामा 6.5 लाख रुपियाँ थियो। हामीले चाहिँ 1-1.5 वर्ष अगाडि नै एप्लाई गरेको हो नि त। हाम्रो एप्लाई गरेर नि 13 महिनामा हामी रोमानिया आइपुगेको हो। त्यतिखेर चाहिँ पहिल्यै एप्लाई गरेको भएर हामीलाई चाहिँ त्यतिमा भयो, सेन्जेन भएको थिएन, सेन्जेनको कुरा चलिरहेको थियो, त्योभन्दा अगाडि नै एप्लाई गरेको भएर हामी 6.5 लाखमा आयौँ। अहिले चाहिँ उहाँहरूको भिसा आइसक्यो। अनि भिसा आइसकेर उहाँहरू आउँदै हुनुहुन्छ, सायद जनवरीमा आउँदै हुनुहुन्छ, जनवरी लास्टतिर। उहाँहरूलाई चाहिँ 8.5 लाख रुपियाँ जति खर्च भयो यताउता गर्दाखेरि भनौँ न, हाम्रो 7-7.5 लाखमा भयो भनेदेखि उहाँहरूको चाहिँ 8.5 लगभग 9 नै भेट्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यही भन्न खोजेको, अब सेन्जेन बिचमा त अहिलेसम्म त फुल सेन्जेन भएको छैन नि त। अब जनवरी 1बाट त सबै कुराहरू सेन्जेन भयो है। अहिले चाहिँ फुल सेन्जेन भयो, अब 1 तारिकबाट लागु हुन्छ। अनि अब चाहिँ फेरि अप्लाई गर्दाखेरि चाहिँ अब चाहिँ 9 लाख 10 लाख रुपियाँ 11 लाख रुपियाँ त्यस्तो लाग्छ भन्दै हुनुहुन्छ भन्ने कुरा नि सुनेको छु होइन। अब अप्लाई गर्दाखेरि चाहिँ सेन्जेन भइसक्यो, फुल सेन्जेन भइसकेपछि यो जनवरीबाट चाहिँ यहाँको स्यालेरी पनि बढ्ने भएको छ क्या। यहाँको नर्मल स्यालेरी यहाँको पैसा 4,000 4,100 त्यस्तै 3,800देखि माथि 4,000 4,100 त्यतिसम्म हुने भनेको छ।
अनि तर के गर्छ थाहा छैन। अनि मेरो विचारमा चाहिँ जति इन्कमको स्रोत, जति पैसा बढाउँछ, यता रोमानियाको स्यालेरी जति नै बढ्छ त्यो अनुसारले चाहिँ मेन पावरहरूले पनि त्यही अनुसारले पैसा लिँदो रहेछ होइन। सबै एकनास हुँदैन है, सबैले एउटै रेट छैन। फेरि रोमानियाको जुन ठाउँमा गयो नि यति नै हो भन्ने चाहिँ छैन नि त। मान्छेहरू मेन पावर अनुसारले, एजेन्ट अनुसारले पैसाहरू लिइरहेको हुन्छ। त्यो भएको भएर चाहिँ राम्रोसँग बुझेर अप्लाई गर्नु, राम्रोसँग बुझ्नु। कतिपय मेन पावरहरूमा पहिला चाहिँ एउटा पैसा भन्छ, यति पैसामा हुन्छ भन्छ, अनि पछि भिसा आइसकेपछि अथवा वर्क पर्मिट आइसकेपछि चाहिँ अब तपाईँहरू यति पैसा बढ्छ है भनेर भनिदिने कि। मेरो दाइ आउँदाखेरि पनि पहिला 6 लाख रुपियाँ भन्नुभएको थियो अरे, पछि अनि वर्क पर्मिट आइसकेपछि चाहिँ उहाँहरूले 1.5 लाख रुपियाँ बढाउनु भएछ क्या। एजेन्ट अनुसारले हुन्छ। त्यो भएर चाहिँ मैले तपाईँहरूले राम्रोसँग बुझेर आउनु होला। अब पहिला 3 लाख 3.5 लाखदेखि मान्छे आइरहेको थियो, अब त्योभन्दा बिचमा 4 लाख 5 लाखमा पनि आउनुभएछ। हामी नै आयौँ 6 लाख 6.5 लाख तिरेर हामी पनि आयौँ। पछिल्लो लटको हुनुहुन्छ 7 लाख 7.5 लाख तिरेर आउने पनि हुनुहुन्छ। अब उहाँहरूभन्दा पछाडि पनि हुनुहुन्छ होला सायद। अब एप्लाई गर्नेहरूलाई त पक्कै नै बढाउनुहुन्छ। त्यो भएको भएर चाहिँ एजेन्ट हेरेर, एजेन्ट बुझेर राम्रोसँग अनि पहिल्यै कुराहरू फाइनल गरेर मात्रै अप्लाई गर्नु होला। राम्रोसँग बुझ्नु, एजेन्ट मार्फत पनि बुझ्नु, मेन पावरमा गएर राम्रोसँग मेन पावरलाई पनि पहिल्यै कुराहरू क्लियर गरेर बल्ल अप्लाई गर्नु भन्न चाहन्छु है म। अहिले चाहिँ हाम्रो यो न्यु इयरको अनि क्रिसमसको थोरै थोरै छुट्टी छ हाम्रो चाहिँ, त्यो 3 दिनको छुट्टी थियो। अब न्यु इयरको छुट्टी त भइसकेको छैन, सायद भोलिबाट फेरि ड्युटी छ, भोलि र पर्सि ड्युटी भएर न्यु इयरको छुट्टी हुन्छ होला। अनि छुट्टी पनि कम्पनी अनुसारले हुन्छ के अरे, कोही ठाउँमा चाहिँ कम्पलसरी हुन्छ भने हाम्रो चाहिँ यहाँ नेपालीहरू अलिक धेरै नै भएको भएर चाहिँ बिचबिचमा कामहरू भइरहेको छ। ओके गाइज, म चाहिँ तपाईँहरूलाई त्यही भन्न खोजेको, राम्रोसँग मेन पावरहरू बुझेर आउनु होला। मान्छे अनुसारले, मेन पावर अनुसारले, एजेन्ट अनुसारले पैसाहरू लिइरहेको छ, पैसाहरू त्यति नै बढी।